हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि स्ट्याटिस्टिकल मेथडको अर्को नयाँ क्लासमा है। हामी हाइपोथेसिस टेस्टिङलाई अगाडि बढाउने क्रममा जेड टेस्टसँग सम्बन्धित भएर अध्ययन गरिराखेका छौँ र जेड टेस्टमा पनि हामीले सिङ्गल मिनसँग सम्बन्धित भएर यावत प्रश्नहरू हेऱ्यौँ र सिङ्गल प्रोपोर्सनसँग सम्बन्धित भएर पनि एउटा दुईटा प्रश्न हामीले हेऱ्यौँ र एउटा अझै हामी सिङ्गल प्रोपोर्सनसँग सम्बन्धित भएर प्रश्न हेर्नेवाला छौँ, जुन यहाँभन्दा अगाडि सायद one tail, sorry two tail हामीले गरेका थियौँ। अब एउटा वान टेलको प्रश्न पनि हामीले हेर्नुपर्ने हुन्छ है। हुन त अब यति कुरा बुझिसक्दाखेरि गर्न त धेरै बाँकी छ, किनभने जेड टेस्टमै अझै निकै छ, टी टेस्ट छ, काई स्क्वायर छ अनि एफ टेस्ट छ। धेरै टेस्ट भइरहँदा पनि अब के चाहिँ हामीलाई भ्याउ भयो भने नि, अब हाइपोथेसिस टेस्टिङमा जम्मा जम्मी पाँचवटा चरण हुँदो रहेछ। इजिएस्ट, म इजी बनाउँदैछु है हाइपोथेसिसलाई, ए यस्तै पो रहेछ नि भन्ने भाव सिर्जना गर्न खोज्दैछु। जम्मा जम्मी पाँचवटा चरण अन्तर्गत सबै टेस्टहरू हुन्छन् भने कुनै टेस्ट गाह्रो छैन है, कुनै टेस्ट गाह्रो छैन, किनकि जम्मा जम्मी पाँचवटा चरणमा सबै कुरा हुन्छन् भने गाह्रो कसरी भन्ने? पाँचवटा चरणभन्दा छैटौँ चरण गर्नै पर्दैन, चाहे त्यो जेड टेस्ट हो, टी टेस्ट हो, जुनसुकै टेस्ट होस्, गर्नै पर्दैन भने गाह्रो कसरी भयो? त्यो एउटा कुरा। अनि अर्को कुरा भनेको यो पाँचवटा चरण हामीले गरिसके पछाडि त्यो पनि हाइपोथेसिस फर्मुलेसन्सको पार्ट हो, सेम टु सेम। सिग्निफिकेन्टको कुरो कतै डिग्री अफ फ्रिडम आउँछन्, अहिले टी टेस्टबाट ती एउटै हुन् कुरा, सिमिलर हुन्, ती कुरा भइहाल्छ। अनि त्यस पछाडि टेबुलेसन भइहाल्यो, कन्क्लुजन डिसिजन एउटै भइहाल्यो, अनि एउटै मात्रै टेस्ट के रह्यो त भन्दा टेस्ट स्ट्याटिस्टिक भन्ने कुरा रह्यो। यसमा फर्मुलाका कुरा आउँछन्, थोरै सानो फर्मुला हुन्छ, बस त्यति मात्रै। यसमा गाह्रो विषय भनेको वान टेल र टु टेल पहिचान गर्न र त्यसै अन्तर्गतका भाषाहरू मिलाएर लेखिदिन चाहिँ थोरै गाह्रो भनी पर्न सक्छ, अथवा भनौँ थोरै असहज, अलिकति थोरै के लेखौँ के लेखौँ भन्ने भावना त्यहाँ सिर्जना हुन सक्छ। त्यसो हुँदाखेरि त्यतिलाई मात्रै फोकस गरियो र अब दुई चारवटा क्वेसन्स, 8-10वटा क्वेसन्स, 10-20वटा क्वेसन्स भनौँ न, रेन्डमली प्र्याक्टिस गरिसकेपछि अनि प्रत्येक क्वेसन्सलाई हेर्दै वान टेल टु टेल छुट्याउँदै अनि त्यस पछाडि H0 र H1 लेख्दै मात्रै अघि बढ्यौँ भने पनि एउटा फुल क्वेसन्स प्र्याक्टिस भए सरहको अनुभव हामीलाई हुन्छ। यो तरिकाको हिसाब छ हाइपोथेसिस टेस्टिङ, त्यसमा पनि जेड टेस्ट है। त्यसो हो भने साथी हामीले विशेषतः फोकस वान टेललाई गर्नुपर्ने हुन्छ। मजाले बुझेरै जान खोज्दैछौँ, मजाले बुझेरै अघि बढ्नुपर्छ भन्ने मान्यतामा अघि हो। टाइटाइ टुटै हिसाब गरेर हिसाबको एन्सर निकालेर ल मिल्यो है भनेर यसरी एन्सरमा रेजा लगाइदिएर हिँड्नुभन्दा पनि कम्तीमा एन्सर त मिल्छ नै। त्यो एन्सर मिलिरहँदा त्यो एन्सरको प्रत्येक प्रोसेस तपाईँको दिमागमा झल्किनु पर्यो कि एन्सर त मिल्छ नै, तर एन्सर निकालिराख्दाखेरिको प्रत्येक प्रोसेस तपाईँको मन मस्तिष्कमा त्यहाँ त्यो प्रतिबिम्बित हुनु पर्यो कि त्यो चाहिँ हाम्रो असली सिकाइ हो नि त। त्यसो हुँदाखेरि अब हामी यो चाहिँ सिङ्गल प्रोपोर्सनसँग सम्बन्धित भएर यो हिजो पनि हामीले एकपल्ट पढाएका थियौँ, पढेर छोडेका थियौँ है हामी त्यतिखेर, किनभने सिङ्गल मिनको प्रश्न खोजिरहेका थियौँ तलमाथि तलमाथि फेसबुकमा यसरी फेसबुक चलाए जस्तो होइन, उँभो साह्रै उँधो साह्रै खोजिरहेका थियौँ। अब यो प्रश्न चाहिँ हाम्रो प्रोपोर्सनको भएको कारणले गर्दा बल्ल आउँदैछ, ठिक। ल त्यसो हो भने साथी हेर्नुहोस् त के भनेको छ, a distributor claim that only 4% of its supplied by him is out of order भनेको छ। अब यहाँनिर 4% भन्यो है, के भन्यो, के भन्यो, 4% भन्यो। अनि जहाँ पर्सेन्ट देखिन्छ त्यो प्रोपोर्सन हो है, जहाँ पर्सेन्ट देखिन्छ त्यो प्रोपोर्सन हो, किनभने अर्को प्रोपोर्सन नहुनु हो भने अर्को मिन हुन्थ्यो। अब मिन भन्नको लागि त मिन हुनुपर्थ्यो नि, न त मिन पर्सेन्टेजमा दिन्छ न स्ट्यान्डर्ड डेभिएसन पर्सेन्टेजमा दिन्छ। मिन कहिल्यै पर्सेन्टेजमा व्यक्त हुन्छ र? 20% मिन भनेको त देखिँदैन नि त होइन। यति मार्क्स जस्तै केही झुन्डिएको हुन्छ क्या, जस्तै 20 मार्क्स है मिन भइदियो, अथवा हाइट वेट केही न केही झुन्डिएको हुन्छ, त्यसरी हामीलाई दिएको हुन्छ। त्यसो हुँदाखेरि यो पर्सेन्टेजमा व्यक्त भएको छ भने प्रोपोर्सन हो भन्ने कुरा बुझ्नुहोस्। त्यसो हुँदा यो भयो। अब यहाँ क्लेम गरिएको छ, हेर्नुहोस् त, क्लेम गरियो नि। अब क्लेम गरियो भने के हुने भयो त? क्लेम गरियो भने पपुलेसन्सको हुने भयो। स्याम्पलमा कसैले क्लेम गर्दैन, क्लेम गरिन्छ त केवल पपुलेसनमा। त्यसो हो भने यो 4% त पपुलेसन्स रहेछ हो। त्यसो हो भने के लेख्नु पर्यो त? पपुलेसन्स प्रोपोर्सन हो, पपुलेसन प्रोपोर्सन।
पपुलेसन प्रोपोर्सन ठुलो पी is equals to 4% अथवा यसलाई के भन्नु पर्यो 0.04 भनेर भनियो। Supplied by him is out of order. The random sample of 300 items contain 18 items as out of order. अब यो पपुलेसनको स्याम्पल पनि आउट अफ अर्डरकै कुरा, अनि स्याम्पलको कुरो पनि आउट अफ अर्डर भन्नुको पपुलेसन्स र स्याम्पलको जात त मिल्यो भने यो स्याम्पल त्यही पपुलेसनबाट लिएको रहेछ भन्ने कुरा त बुझियो नि, हैन? यो पनि त बुझ्नु अनिवार्य थियो। अब त्यसो हो भने साथी अब अलिकति यहाँ हेरौँ त, यो 300 भनेको के हो? स्याम्पल साइज होइन र? स्याम्पल साइज होइन र, जसलाई हामी एनले जनाउँछौँ स्मल लेटर। कति भयो? 300 आइटम भयो। अब यो 18 भनेको के हो त? 18 भनेको हाम्रो के हो? आउट अफ अर्डरको नम्बर। यहाँ आउट अफ अर्डरको पर्सेन्टेज दिएको छ, त्यो प्रोपोर्सन भयो। र त्यही आउट अफ अर्डरको नम्बर दियो भने के हुन्छ? एक्स हुन्छ, त्यो रेन्डम भेरिएबल जस्तो हुन्छ। अब त्यसबाट हामी एक्स बाई एन गरेर पर्सेन्टेज निकाल्छौँ, त्यो कुरा त मिल्यो। त्यसो हुँदा अब के भयो त? Number of out of order item भनिदिउँ, नम्बर अफ आइटम भनिदिउँ न, number of ITEM, number of item X मान्नु पर्यो is equals to 18, number of item is equals to 18, N पनि भयो, चाहिँ एक्स पनि भयो। यति कुरा त हामीले बुझ्यो। जम्मा जम्मी हामीले पत्ता लगाउनु पर्ने के है साथी? यहाँनिर जम्मा जम्मी सानो पी अनि ठुलो पी अनि चाहिँ ठुलो क्यू र एन, यति चारवटा होइन त? जेड टेस्टमा जहिले पनि चारवटा कुरा चाहियो, जुनसुकै जेड टेस्टको जुनसुकै गर्नु पर्यो चारवटा कुरा चाहियो। यति कुरा याद राख्नु, चाहे मिन होस्, चाहे प्रोपोर्सन होस्, चाहे सिङ्गल मिन होस्, चाहे डबल मिन होस्, चाहे सिङ्गल प्रोपोर्सन, चाहे डबल प्रोपोर्सन, जेसुकै होस् चारवटा कुरा चाहियो। र यहाँका चारवटा कुरा भनेको यी चारवटा कुरा के हुन् भन्ने कुरा विचार गरियो भने त सकिहाल्दो रहेछ फेरि। त्यसो हुँदाखेरि सानो पी, ठुलो पी, ठुलो क्यू, सानो एन, यति भएपछि सक्यो। अब यति भइसकेपछि के हुने भयो त भन्नुहोस् त? अब त हामीले निकाल्न सक्यो। अब जम्मा जम्मी सानो पीको त अभाव छ, त्यही पनि दुईटाबाट निकाल्न सकिन्छ। अब स्याम्पल प्रोपोर्सन भनौँ ल, sample proportion, sample proportion, sample proportion is equals to कति छ त हाम्रो? X by N is equals to, X by N is equals to 18 by 300, 18 by 300। अब 18 बाई 300 भनेको कति हुन्छ हेर्नुहोस् त, 18 बाई 300 0.0 छ, 0.0 छ। अब हेर्नुहोस् ल, मैले अगाडि के भनेको थिएँ भने तपाईँ प्रोपोर्सनको हिसाब गर्दै हुनुहुन्छ भने जहिले पनि दुईटा कुरा याद राख्नुहोस् है। पपुलेसन जेको बारेमा दिएको छ स्याम्पल त्यसैको बारेमा हुनुपर्छ। पहिलो कुरो कसो अरे, पपुलेसन जेको बारेमा दिएको छ स्याम्पल त्यसैको बारेमा हुनुपर्छ। र पपुलेसनको प्रोपोर्सन अफ चाहिँ प्रोपोर्सन भनौँ न पी र स्याम्पलको पी भन्नुको अर्थ ठुलो पी र सानो पी चाहिँ लगभग हाराहारीमा हुनुपर्छ। हाराहारी भनेको एउटै लेभलको के, जस्तै एउटा 4% भयो, अर्को 6, 5, 6, 7%, 3, 2, 3% हाराहारीमा। एउटा 4% छ, अर्को 40% छ, त्यो हाराहारी भयो त भएन नि त। यस्तो डिफरेन्स चाहिँ देखिनु हुँदैन। अब हेर्नुहोस् त, पपुलेसन 4% भनेको छ, स्याम्पल 6% आयो भनेपछि हाराहारी भयो नि। हो, यस्तो कन्डिसन पनि हुनु चाहिँ पर्छ है। यदि यो भइदिएन भने बा गलत पो भयो कि भन्ने कुरा चाहिँ हामीले विचार गर्नु पर्दछ है। ल ठिक छ, त्यसो हो भने यति कुरा विचार गरिसकेपछि अब यो गिभन त सार्यो नि, गिभन सारिसकेपछि यहाँ अलिकति लेखिदिनु यो कुन टेल टेस्ट हो भनेर लेखिदिनु। अब दोस्रो चाहिँ स्टेपमा अथवा भनौँ दोस्रो क्रियाकलाप चाहिँ हाम्रो के हो भन्दाखेरि टेल पहिचान गर्ने। अब टेल पहिचान गर्ने त के भन्छ हेर्नुहोस् त, a distributor claim that only is the one tailed word है, only is the comparative word. यसले त तोक्यो नि त है, अन्ली 4%, 4% भन्दा धेर छैन, 4% भन्दा धेरै छैन भन्ने कुरा गर्यो। त्यसरी अन्ली भयो भने यो के भयो त? वान टेल भयो है। तपाईँले यहाँ के लेख्नु पर्यो? One tail test, one tail test, one tail test हो रहेछ नि, हो। ल, वान टेल टेस्टको पहिचान भयो। अब यति भइसकेपछि नि my dear student, तपाईँले यो वान टेल भइसकेपछि अब हाइपोथेसिस टेस्टिङमा दुईवटा हाइपोथेसिसहरू लेख्नुपर्छ।
नुल र अल्टरनेटिभ। अब नुल हाइपोथेसिस लेख्नको लागि अब लेखिदिउँ त, नल हाइपोथेसिस भनेर लेखिदिउँ, नल हाइपोथेसिस। अब सुरु गऱ्यौँ है हामीले, हाइपोथेसिस H0 है, नल हाइपोथेसिस H0। यसको लागि हामीले अब हेर्नुहोस् है, वान टेल टेस्ट भयो। वान टेल टेस्टमा तीनवटा सिम्बल हुन सक्छ भन्ने कुरा त हामीलाई थाहा छ नि। टु टेल हो भने नल भनेको बराबर हुन्छ, अनि अल्टरनेटिभ भनेको बराबरलाई काटिन्छ, सक्यो है। टु टेल हो भने यति मात्रै हुन्छ, तर वान टेल हो भने त कि त यो बराबर यो यस्तो यस्तो हुन्छ, कि त यो हुन्छ, कि त यो हुन्छ, कि त यस्तो हुन्छ है। यो तीनवटा हुन सक्छ। यो टु टेलको हो कुरा, यो टु टेल हो, यो वान टेल हो, यो वान टेल हो, यो सरी सरी उल्टो भयो, यो टु टेल हो, यो टु टेल हो, यो वान टेल हो। अब वान टेलमा त तिनवटा हुन सक्दो रहेछ नि। टु टेल भयो भने हामी निस्पिग्री लेख्न सक्छौँ, बालै भएन। तर वान टेल हो भने यो तीनवटा कन्डिसन हुन सक्छ है भन्ने कुरा मैले बार बार तपाईँहरूलाई देखाएको छु र यो कुरा स्मरण रहोस् है। यो कुरा बिर्स्यो, यो कुरा झुक्यो र यो कुरा बुझिएन भने तपाईँहरू अक्सर कन्फ्युजन हुनुहुन्छ। साथीहरूले मलाई सोध्नु पनि हुन्छ, त्यो पुरानो भिडियो हेरेर सोध्नुहुन्छ, सर यो फेरि कुन कन्डिसनमा हो त नि, यो लाउने हो कि यो लाउने हो कि, घरि नुलमै यता फर्काएको छ, घरि नुलमै उता फर्काएको छ, घरि नुलमा बराबर छ, अनि कसरी हो त यो त, म त बुझ्दिनँ त सर, के हो भन्ने कुरा बार बार सोध्नुहुन्छ। त्यसैले पनि मैले यो समेटेर तपाईँहरूको त्यो गुनासोलाई सम्बोधन गर्न, हुन त सोधेपछि नै शिक्षकले जान्ने हो, विद्यार्थीले सोधेपछि विद्यार्थीको मनोभावना अनि शिक्षकले बुझ्ने हो र त्यो मनोभावना बमोजिम कन्टेन्ट अथवा त्यो नलेज शिक्षकले प्रदान गर्ने हो। हुन त त्यही हो, त्यो अर्थमा पनि यो कुरा भयो। त्यसो हुँदा यो तपाईँहरूले बुझ्नु भएन क्या, झुकिनु भयो। त्यसो हुँदा अलिकति समराइज फर्ममा यसलाई भन्नुपर्ने रहेछ अथवा भन्दा मात्रै बुझिने रहेछ भन्ने कुरा मैले पनि महसुस गरेँ। त्यसो हुँदाखेरि अब तपाईँहरू यो सायद यो कन्टेन्ट यति बुझिसकेपछि यो अब झुक्किनु हुनेवाला छैन, मलाई पूर्ण विश्वास छ। हेर्नुहोस् त, यो तीनवटा कुरा चाहिँ आउँछ। टुटेल हो भने निस्पिग्री हुने, बालै भएन। टुटेल हो भने त नुलमा बराबर हुन्छ, अल्टरनेटिभमा बराबरलाई काटिन्छ, सिद्धियो त। तर वान टेल भइदियो भने there is something है, अझै त्यहाँ केही छ है, अप्सन छ भन्ने कुरा चाहिँ हुनु पर्यो। अब यहाँ त वान टेल छ, अब यहाँ आत्तिएर बराबर लेख्न त मिलेन, यो हुन पनि सक्छ, यो हुन पनि सक्छ हो। अब यो के हुन्छ भन्ने कुरा चाहिँ कसले दिन्छ त, माथि हाम्रो चाहिँ क्वेसन्सले देखाउँछ। अब नल हाइपोथेसिस भनेको के अरे साथी? जे क्लेम गरिएको छ त्यसैलाई पुष्टि गर्ने अथवा केही डिफरेन्स छैन है भन्ने दुईवटा भाषा बोल्छ, भनेको दुई तरिकाले बोल्छ। भाषा त एउटै हो फेरि पनि, तर दुई तरिकाले बोल्छ, दुईटा शैलीमा बोलिदिन्छ। के अरे नुल हाइपोथेसिसले कसरी बोल्छ? या त केही there is no difference भनिदिन्छ, there is no difference, all are equal exactly भनिदिन्छ, या त तैँले गरेको क्लेमै सत्य हो है, सत्य हो, क्लेमै सत्य हो, तैँले जे भनिस् त्यही ठिक हो, सोह्रै आना सही हो भन्ने कुरा चाहिँ नलले गर्ने हो। त्यसो हुँदाखेरि अब हामीले दुईटा कुरा मध्ये एउटा कुरा लेख्नुपर्छ, या त there is no significant, no significant लेख्नु पर्यो हो, या त क्लेम सत्य हो लेख्नु पर्यो। अब यहाँ त क्लेम गरेको छ नि त, कोही बेला क्लेम गर्दैन, त्यो क्लेम नगर्ने प्रश्न पनि आउँछ, यस पछाडिको म प्रश्न गराउँछु, त्यति बेर म झनै त्यो विस्तृत रूपमा त्यतिखेर भन्छु त्यो किन भयो र यहाँ किन भएन भन्ने कुरा। अब अहिले भन्यो भने अलिकति ब्लर ब्लर होला, नबुझिएला। त्यसो हुँदाखेरि क्लेम शब्द आयो भने है, क्लेम शब्द आयो भने क्लेमलाई नै पुष्टि गर्ने, there is no difference, no difference भन्ने होइन, क्लेमै सत्य हो, त्यो जे भन्यो त्यही सत्य हो भने साइन पनि त्यसरी घुमाउनु पर्यो। त्यसो हुँदाखेरि हाम्रो के छ त, Proportion P is only 4% भनेको छ नि त, 4%, अन्ली 4% भनेको 4% भन्दा धेर जाँदैन। त्यसो हुँदा पी के हुने भयो त, पी 4% भन्दा धेर जाँदैन भनेपछि पी 4% भन्दा सानो अर इक्वल्स टु 0.04। यो कुरा बुझियो? किन 4% र यस्तो यतापट्टिको चुच्चो फर्काइयो भन्नुहोस् त, less than or equals to किन फर्काइयो? Distributor claim that only 4% of the item supplied by me out of order. अब आउट अफ अर्डरमा चाहिँ 4% सम्म मात्रै हुने सम्भावना छ, अन्ली 4% है। अब 3%, 2%, 1% पनि होला, तर म्याक्सिमम 4% जान्छ। अन्लीले यही त अर्थ दिने हो है, एक्ज्याक्टली होइन है। फेरि अन्ली 4% भन्दा तपाईँलाई 4 सिधै जस्तो लाग्छ, तर त्यो अर्थ बोक्दैन नि। अन्ली 4% भनेको म्याक्सिमम 4% जान्छ, त्यहाँ बरु 3 हुनसक्छ, 2 हुनसक्छ, 1 हुनसक्छ, तर 5 हुन सक्दैन भन्ने कुरा हो। त्यसो हुँदाखेरि हेर्नुहोस् त, प्रोपोर्सन के हुने रहेछ त? 4% भन्दा सानो अथवा बराबर, किनभने अन्ली 4% यही कुरा हो है, यही कुरा हो। अब यसलाई के लेखिदिने भन्दा यहाँ माथिकै भाषा सारिदिने है। ल, के लेखिदिने भने only 4% item supplied by him is out of order भन्ने। ल, अन्ली 4% आइटम, अब यही सारे भइगयो नि, only 4% item supplied by him, supplied by him, only 4% item supplied by him is out of order है, is out of order, is out of order, यति कुरा लेखिदिने। यति लेख्नुभयो भने बल्लै बल्लै भइगयो। अब हेर्नुहोस् त, यति भइसकेपछि अर्को भाषा शैलीमा हिजोको हाम्रो दुईटा भाषामध्ये अर्को भाषा खोइ त, मेरो भाषा त सम्बोधनै भएन त भन्ने हो भने त्यो पनि आउँछ। The claim of कसले गरेको? डिस्ट्रिब्युटरले गरेको नि त हो। डिस्ट्रिब्युटर is true भनिदिने। ल, डिस्ट्रिब्युटरले जे भन्यो त्यो सत्य हो, सत्य वचन, सत्य वचन भन्छ नि, हो, डिस्ट्रिब्युटरको वचन सत्य वचन। अब यसलाई फेल खुवाउँदैन है, यो फेल होइन, यो ठिक हो, सोह्रै आना ठिक हो भन्ने कुरा चाहिँ भन्ने पार्टीलाई नलमा राखिदिनु है। अब अर्को आउँछ अल्टर। अल्टरले त के गर्छ? नुलले भनेको टेर्दैन, नुलले पो हो भन्छ त, अल्टरले त अल्टर कुरा गर्छ हो। अल्टर भनेको मोमो खाउँ भन्यो भने होइन चाउमिन खानुपर्छ भन्ने टाइपको अल्टर होइन। त्यसो हो भने अब अल्टरनेटिभ हाइपोथेसिस भनेर लेखिदिउँ है। Alternative hypothesis, alternative hypothesis H1 भयो। अब H1 भइरहँदा नि साथी यो अल्टरनेटिभ लेख्न चाहिँ साह्रै सजिलो है, साह्रै सजिलो होइन। कसरी सर भन्ने हो भने हेर्नुहोस् त, यो उता घुम्यो नि, नुलले यता देखाउँछ भने अल्टरले कता देखाउँछ? यता देखाउँछ। नुलले यता देखाउँछ भने अल्टरले कता देखाउँछ? यता देखाउँछ। भन्नुको अर्थ नुल र अल्टरनेटिभ जहिले पनि अपोजिट हुन्छन् है। त्यो चाहिँ आँखो र खोर्सानी भन्ने शब्द त सुन्नुभयो नि नेपाली समाजमा। आँखो र खोर्सानी मतलब के? आँखो खोर्सानीदेखि यति डराउँछ, तपाईँको यतापट्टि खोर्सानी राखिदियो भने आँखो उता फर्किन्छ। अझ प्याज र आँखो भन्दा पनि हुन्छ होला होइन, उता फर्केर प्याज यसरी काट्या हो नि त, त्यही कुरा गरेर खोजेको। भन्नुको अर्थ नुल हाइपोथेसिस र अल्टरनेटिभ हाइपोथेसिस जहिले पनि विपरीत दिशामा बग्ने खोला हुन् है। एउटा पूर्व कुद्छ त अर्को पश्चिम कुद्नेवाला छ। त्यसो हो भने साथी अब हेर्नुहोस् त, यो यता फर्क्यो भने त मैले पनि यहाँ सिम्बल लेखेकै छु नि, हेर्नुहोस् त, यो उता फर्किन्छ नुलले भने यता फर्काइदिने अल्टरनेटिभमा सिधो अल्टरनेटिभ यो। अब यता फर्किँदैछ नुलमा भने उता फर्काइदिने अल्टरनेटिभ सक्यो। यो अल्टरनेटिभलाई धेरै विचार गर्नु पर्दैन, थोरै विचार गरे पुग्छ। तर नुलमा अलिकति विचार गर्नु, नुलमा पनि धेरै विचार के गर्नु पर्यो र, जे भन्यो त्यही राखिदिने न हो होइन। अब वान टेल हुँदैमा अब जहिले यस्तो आउँदैछ है, तपाईँले हेर्नु यो दुईटा परिस्थिति भएको हिसाबमा गरिराखेको छु, या त टु टेल आइराखेको छ या त वान टेल आउँदा यता फर्किराखेको छ। अब वान टेल पनि आउँछ र नुल हाइपोथेसिस बराबर पनि हुन्छ, यस्तो कन्डिसन पनि आउँछ। ती कन्डिसन पनि हामी चर्चा गर्छौँ है, सबै कन्डिसन्सको हिसाब त हामी गर्छौँ है गर्छौँ। अब हेर्नुहोस् त, यो अल्टरनेटिभ यति आयो, यो उतापट्टि मुख फर्कायो नि, फर्कायो, चारपट्टि मुख फर्कायो। अब चारपट्टि मुख फर्कायो भने अब चारपट्टि चुच्चो फर्काइदिनुहोस् है, चारपट्टि के फर्काइदिनुहोस् त? चुच्चो फर्काइदिनुहोस्। त्यसो हो भने चारपट्टि मैले चुच्चो फर्काएँ, के भयो त? 0.04। अल्टर भन्ने बित्तिकै उल्टा, अल्टर भन्ने बित्तिकै उल्टा। हेर्नुहोस् त, यसको अल्टर बनाउनु पर्यो भने यो उता फर्क्या छ, अब पीतिर चुच्चो फर्काइदियो, अब पीतिर मुख फर्काइदिनुहोस् होइन, त्यही हो कुरा। त्यसो हुँदाखेरि यो भयो। अब यसलाई के भन्नु पर्यो त? कुन टेल टेस्ट भयो? ल अब हेर्नुहोस् त, यो वान टेल टेस्ट त हो, तर वान टेल भन्नुको अर्थ या त राइट जाने हो या त लेफ्ट जाने हो, दुईटा मध्ये एकतिर त जाने नै हो होइन। त्यसमा कता चाहिँ गयो त यो भन्दाखेरि ठ्याक्कै कपीतिर फर्किने। यो चुच्चो कता छ त? यो हात उठाउनु पर्यो नि, हो, यो चुच्चो कता छ हेर्नुहोस् त, यो हात उठाउनु पर्यो। यो हात मैले उठाएँ भने यो हात मेरो हात कुन हो, कुन हात हो भन्नुहोस् त? मेरो गोजी यतापट्टि छ भनेपछि यो त पक्कै लेफ्ट होला हैन, जेन्ट्सको गोजी लेफ्टैपट्टि हुने हो। त्यो त यो हात मेरो उठिराखेको छ भने यो राइट हो, भनेपछि this is right tail test. मैले राइट हात उठाउनु पर्यो नि है, रेज your hand भन्दा मेरो त राइट हात उठ्यो नि अहिले, किनभने चुच्चो यतापट्टि छ। अब चुच्चो यतापट्टि फर्केको भए लेफ्ट ह्यान्ड उठाउनु पर्थ्यो यसो गरेर, यसलाई हेर्ने हो भने त मैले लेफ्ट उठाउनु पर्यो नि यसो गरेर, तर मास्लोलाई हेर्ने हो भने त राइट उठाउनु पर्यो नि। राइट उठाउँदैछु मैले भने के हुन्छ त यो राइट टेल टेस्ट है, यो नझुकिने टेस्ट, राइट टेल टेस्ट है, यो के भयो त हाम्रो राइट टेल टेस्ट भयो। यति हो कुरा। अब राइट टेल टेस्ट भइसकेपछि यसले के भन्न खोजेको त भन्नुहोस् त, यसले के भन्न खोजेको? अब माथि अलिकति न्यारेसन त लेखिदिनु पर्यो होला। हुन त the claim of distributor is false भन्दा पनि हुन्छ हैन, तर मास्लो पनि लेखौँ न, only 4% item supplied by him is out of order भनेको छ है। अब के लेख्ने त, मोर देन भन्नु पर्यो नि, होइन त? अब 4% भनेको त 4% भन्दा सानो छ, more than 4% item, more than 4% of item supplied by him is out of order भनेर लेखिदियो नि हैन। यसले भन्न खोजेको के त, 4% भन्दा धेर छ भन्न खोजेको होइन त। त्यसो हुँदाखेरि more than 4% of item supplied by him is out of order, out of order भन्नु पर्यो। अथवा है, अथवा के त, the claims of distributor, the claim of distributor is false है, the claim of distributor is false। यो कुरा हामीले विचार गर्नु पर्यो। अब यति त हो साथी, यति लेखिसकेपछि अब सबै कुरा उस्तै, वान टेल गरोस् कि टु टेल गरोस् कि, अब त टेस्ट स्ट्याटिस्टिकबाट थालिदिने हो। त्यसो हुँदाखेरि अब के भनौँ त, टेस्ट स्ट्याटिस्टिक केमा, अन्डर H0 है, अन्डर H0। ठिक। अब टेस्ट स्ट्याटिस्टिक हाम्रो के हो त भन्दाखेरि हाम्रो त सिङ्गल प्रोपोर्सन हो। सिङ्गल प्रोपोर्सन भयो भने सुरुमा एउटा के हुन्छ, जेड is equals to भनिदिने, सुरुमा हाम्रो sample proportion minus population proportion by, अब पिक्यू मैले गरेँ भने के आउँछ अरे, भेरिएन्स आउँछ हो। अब भेरिएन्स आएपछि रुट लाउनु पर्यो, रुट एन तल भइहाल्छ, एउटै रुटले काम गर्यो, बाई एन गरिदिने, सकि त गयो, यति त हो कुरो। अब फलो बाई नर्मल डिस्ट्रिब्युसन्सलाई फलो गर्छ भन्न खोजेको है। यदि हाम्रो हाइपोथेसिसमा नल हाइपोथेसिसलाई ट्रु भयो भने अथवा ट्रु मानियो भने त्यसले के गरेको हुनुपर्छ, यो डाटा पक्कै पनि नर्मल्ली डिस्ट्रिब्युटेड डाटा हुनुपर्छ अथवा भनौँ नर्मल डिस्ट्रिब्युसनलाई फलो गर्ने टाइपको डाटा हुनुपर्छ भन्ने कुरा हो, किनभने जेडको भ्यालु पक्कै पनि यहाँ क्यालकुलेसन गर्न खोजिएको छ। यही कुरा हामीले विचार गर्नु पर्यो। ल अब यति भइराख्दा साथी सानो पी भने कति छ हेर्नुहोस् त, सानो पी भने कति छ, 0.6 है, 0.06 माइनस 0.04 बाई अब रुट अन्डर पिक्यू भनेको कति छ अरे, पी भनेको 0.04 भनेको P into 1 minus 0.04 भनेको क्यू बाई एन भनेको हाम्रो कति छ अरे, एन भनेको हाम्रो कति छ अरे, 300 है, 300। अब हेर्नुहोस् त साथी, मैले राइट टेल र लेफ्ट टेल छुट्याउनलाई अहिले त मैले हातको कुरो मात्रै गरेँ। अब यो हातै उठाउने कुरो चाहिँ तपाईँहरूलाई सजिलो हुन्छ होला जस्तो लाग्छ मलाई है। अब यो चाहिँ हात उठाउँदाखेरि भइहाल्ने कुरा हो। अब यो राइट टेल टेस्ट अझै तपाईँले मैले त कुरै बुझेको छैन भन्ने हो भने के चाहिँ कुरो, अब यसको जेन्युन कुरो, सैद्धान्तिक कुरो के हो भने तपाईँले यहाँनिर यदि जेडको भ्यालु पोजिटिभ आउने सम्भावना देखियो भने अथवा यसरी जेड टेस्ट स्ट्याटिस्टिक गर्दा जेडको भ्यालु पोजिटिभ आउँछ भने त्यो राइट टेल टेस्ट र जेडको भ्यालु नेगेटिभमा आउँछ भने त्यो लेफ्ट टेल टेस्ट हो भनेर देखाउन खोजिएको। यो राइट टेल टेस्ट भन्दै गर्दाखेरि के हुने भयो त? राइट टेल टेस्टले जेडको भ्यालु पोजिटिभ आउँछ भनेर देखाएको हो। यहाँ हेर्नुहोस् त, 0.6 माइनस 0.4 भनेपछि त्यो त पोजिटिभ आउने, यो भित्र त रुट छ, यहाँबाट नेगेटिभ आउने सम्भावनै छैन। रुटमा कहिले पनि चाहिँ नेगेटिभिटीको गुन्जाइसै हुँदैन, यो कुरा भइहाल्यो। अब आउने भनेको माथिबाटै हो, यहाँ के छ त? प्लस छ भने यो पोजिटिभ आउँछ भन्ने कुरा हो। ल त्यसो हो भने साथी 0.06 माइनस 0.04, 0.06 माइनस 0.04 भनेको के त? 0.06 माइनस 0.04 भनेको 0.02 भयो होइन, 0.02 भयो। तलमुनि कति छ भन्दा 0.04 इन्टु 0.04 भनेको हाम्रो कति भयो? 0.03 बाई 300 रुट एन्सर भनेको 0.011, 0.01131 is equals to 0.02 by answer भनेको हाम्रो 1.767 है, 1.767 हाम्रो पोजिटिभमा आयो, 1.767 अथवा 77, ठिक छ। ल अब यति भइसक्यो भने अब हामीले के गर्ने त? लेभल अफ सिग्निफिकेन्ट। अब अर्कोमा है लेभल अफ सिग्निफिकेन्सलाई के भन्छौँ हामी? अल्फा भन्छौँ। अब लेभल अफ सिग्निफिकेन्ट अल्फा भनेको कति छ त हाम्रो? अब यहाँ माथि केही भनेको छ भने भनिगयो, भनेन भने 5%। हेर्नुहोस् त कहीँ केही भनेको छ त छैन, पर्सेन्टेज त लेभल अफ सिग्निफिकेन्टको त देखिँदैन। त्यसो हुँदाखेरि यहाँनिर के गर्नु पर्यो त? 5% भन्नु पर्यो, एजुम्ड है, एजुम्ड भन्नु पर्यो है, यो मानेको भनेको। अब यो लेभल अफ सिग्निफिकेन्ट 5% भयो। अब दोस्रोमा हाम्रो के आउँछ भन्नुहोस् त? अब यस पछाडि के आउँछ? टेबुलेटेड अथवा क्रिटिकल, टेबुलेटेड अथवा क्रिटिकल भ्यालु। अब क्रिटिकल भ्यालु हाम्रो आउँछ भने है, क्रिटिकल भ्यालु हाम्रो आउँछ भने क्रिटिकल भ्यालु कसरी निकाल्ने भन्दाखेरि at 5% level of significant for one tail test, one tail test हो, 5% level of significant for one tail test, यति चाहिँ हामीले गर्नु पर्यो। अब कति हुन्छ त हेर्नुहोस् त, जेड क्यालकुलेटेड, यसरी Z tabulated is equals to one tail टेस्टको लागि हाम्रो कति हुन्छ भन्दाखेरि 5% वान टेल टेस्ट। हेर्नुहोस् त 5%, अब वान टेल भनेपछि एउटै त हो कुरो होइन, 5% भनिसकेपछि टु टेल भए 1.96 हुन्थ्यो, 1.645 हुने भयो है, 1.645। त्यसो हुँदाखेरि 1.645 हाम्रो हुने भयो है, ठिक छ, टेबुलेटेड भ्यालु। अनि अर्को के छ, अब के आउँछ? Comparison and decision, comparison and decision. अब कम्पेरिजन एन्ड डिसिजनमा हाम्रो के हुन्छ त भन्नुहोस् त? अब जेड क्यालकुलेसन्स कति छ त? क्यालकुलेसन्सको भ्यालु कति छ हाम्रो? 1.76, 1.767 है, is greater than, अब त सानो छ, जेड टेबुलेसन्स, जेड टेबुलेसन्स कति? 1.645। अब 645 भन्दा त 7 छ त ठुलो भयो भनेपछि यता आयो। अब यो ठुलो हुनु भनेको के अरे? अब यहाँ एउटा डाइलग सम्झिनु, के डाइलग सम्झिनु भने लेख्नु चाहिँ पर्दैन तर सम्झिन चाहिँ सम्झिनु, सानोले त हुँदै हुँदैन, हुँदै हुँदैन, बराबरले नै हुँदैन, बराबरले नि हुँदैन हो। यो डाइलग सम्झिने, सानोले त हुँदै हुँदैन, बराबरले नि हुँदैन। अब के हुँदैन त भनेर कसैले सोध्यो भने सिग्निफिकेन्ट हुँदैन भन्नु, भन्नुको अर्थ सानोले पनि सिग्निफिकेन्ट हुँदैन, बराबरले पनि सिग्निफिकेन्ट हुँदैन, तर ठुलोले के हुन्छ? सिग्निफिकेन्ट हुन्छ। यति कुरा त याद भयो नि।
होइन र? सिग्निफिकेन्ट हुँदैन भन्नुको अर्थ not significant भन्न खोजेको, सिग्निफिकेन्ट हुन्छ भन्नुको अर्थ सिग्निफिकेन्ट मात्रै भन्न खोजेको। त्यसो हुँदाखेरि यहाँ त न सानो भइदियो न त बराबर भइदियो, यहाँ त ठुलो पो भइदियो त। त्यसो हुँदाखेरि यो के भयो त? सिग्निफिकेन्ट भइदियो है। अब here decision लेख्ने ल, here calculated value is है, here calculated value is greater than, greater, calculated value is greater than tabulated value, tabulated value, calculated is greater than tabulated value है, tabulated value, so it is significant, significant। यो के भयो त? सिग्निफिकेन्ट भयो। अब सिग्निफिकेन्ट भयो भने के हुन्छ त? नो सिग्निफिकेन्ट भएको भए H0 accept गरिन्थ्यो, अब सिग्निफिकेन्ट भयो भने H0लाई रिजेक्ट गर्ने हो, हैन? त्यसो हुँदाखेरि it means so H0 is rejected। के भयो त हाम्रो? रिजेक्टेड भयो। अब रिजेक्टेड हुनु भन्नुको अर्थ चाहिँ के हो त? It means reject त भयो, तर यो रिजेक्ट हुनु भनेको चाहिँ के हो त? रिजेक्ट हुनु भनेको के हो भने अब हामीले H0 reject भयो भने त H1को कुरो हेर्नु पर्यो, होइन त? H1ले के भन्छ? The more than 4% item supplied by him is out of order है। More than 4% item, it means more than 4% item supplied by him is out of order, out of order है, or the claim of distributor is false है। के भयो त हाम्रो? फल्स भयो। यति कुरा लेख्यो भने हाइपोथेसिस टेस्टिङ तपाईँको कम्प्लिट भयो है। यो थियो हाम्रो के त? यो सिङ्गल प्रोपोर्सन अन्तर्गत, त्यो पनि वान टेलसँग सम्बन्धित। यति कुरा हो हामीले गर्नुपर्ने। यति कुरा तपाईँले गरिदिनु भयो भने बबाल भइहाल्यो। यति हो हामीले गर्ने है। ठिक छ। ल साथी, हामीले यो हिसाब सँगसँगै हामीले सिङ्गल प्रोपोर्सनको पनि र सिङ्गल मिनको पनि दुवै टेलमा, वान टेलमा पनि टु टेलमा पनि दुवै खाले प्रश्न बुझिसकेका छौँ है। दुवै खाले प्रश्न बुझ्यौँ र अब हामी डबल मिन र डबल प्रोपोर्सनमा जान्छौँ। र डबल मिन र डबल प्रोपोर्सन भनिरहँदा यो नितान्त दुईटै प्रश्न अनिवार्य छ र दुईटै प्रश्न 7.5 मार्क्समा अनिवार्य रूपेण आएको आई आएको आई गर्ने टाइपका प्रश्न हुन्। त्यसो हुँदाखेरि अब ती अनिवार्य रूपेण आइरहने प्रश्नहरूलाई हामी अर्को भिडियोमा पक्कै पनि सम्बोधन गर्ने नै छौँ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।